आदरणीय मित्रहरू सबैजनालाई ख्रिस्टीय अभिवादन, जय मसीह, नमस्कार, हालेलुया।
जय मसीह।
परमेश्वरलाई धन्यवाद होस्। अनि साँच्चै नै परमेश्वरको जीवित वचन लिएर म आइसकेको छु। परमेश्वरको वचनमा शक्ति छ। परमेश्वरको वचनले चाहिँ हामी सबैको जीवनमा काम गर्नुहुन्छ। हालेलुया। अनि आजको विषय चाहिँ मैले ल्याएको छु, हामीले सुसमाचार गर्नुपर्ने कुराहरू छ। किन सुसमाचार गर्नु पर्यो त भन्दाखेरि चाहिँ प्रभुले है अन्तिम घडीमा प्रभु येशूले जुन आज्ञा दिनुभएको छ, मत्ती 28 को हामीले 18 देखि हेर्दछौँ भने जाऊ सबैजनालाई सुसमाचार सुनाऊ भन्नुभएको छ है। अनि त्यही कुराहरू यहाँनिर हामीले हेर्दछौँ भनेदेखि पावलको जीवनमा है, यहाँ प्रेरित 13:27लाई म पढ्नेछु। किनकि प्रभुले हामीलाई यस्तो आज्ञा दिनुभएको छ, पृथ्वीको पल्लो छेउसम्म मुक्ति पुर्याउन मैले तिमीलाई अनि जातिहरूका निम्ति ज्योति के गर्नुभएको छ रे, ज्योति हुन नियुक्त गरेको छु। हालेलुया। है, आज पावललाई मात्रै होइन, हामी सबैलाई परमेश्वरले ज्योति हुनको लागि के गर्नुभएको छ त, नियुक्ति गर्नुभएको छ हैन। प्रभुलाई धन्यवाद होस्। अनि यहाँनिर हामी यो चाहिँ परमेश्वरले दिनुभएको जुन चाहिँ आज्ञा हो, हामी चाहिँ ज्योति छर्ने व्यक्तिहरू हुनुपर्दछ। अनि उहाँले भन्नुभएको छ नुन र ज्योति भनेर उहाँले भन्नुभएको छ। हामी 26:18लाई पनि हामी हेर्दछौँ भने फेरि 26:18, किनकि तिमीले तिनीहरूका आँखा खोलिदेऊ र तिनीहरू अन्धकारबाट ज्योतितर्फ र शैतानको शक्तिबाट परमेश्वरतर्फ फर्कुन्, यसरी तिनीहरूले पापको क्षमा पाउनेछ र म माथिको विश्वासद्वारा पवित्र भएकाहरूको स्थान तिनीहरूले पाउनेछन्। आमेन। है, किन चाहिँ ज्योति बनाए, ज्योति छर्नु पर्यो किन चाहिँ भनेर भन्दाखेरि यहाँनिर आज मानिसहरू कस्तो छ भने देखेर पनि नबुझेको, न आँखाले देखेको छ तर नदेखेको जस्तै, कानले सुनेको छ नबुझेको जस्तै है। त्यो कारणले गर्दाखेरि प्रभु येशूले जुन मिसन हैन, हामीले मत्ती 18:28लाई हामीले हेर्दछौँ भने 28:18लाई हेर्दछौँ भने उहाँले जुन मिसन दिएर, उहाँको मिसन चाहिँ उहाँले के गर्नुभयो, अरूलाई दिएर जानुभयो, अरू चेलाहरूलाई भन्नुभयो है। आज चेलाहरूले पनि अब यो कामहरू गर्दै हुनुहुन्छ हैन। उहाँको चेलाहरूले जसरी 12 जना चेला मध्ये पनि एकजना चेला चाहिँ अलिकति त्यस्तै हैन बदमास भएर निस्क्यो, तर अर्को 11 जनाले गर्नुभएको कामहरू चाहिँ आज संसारभरि पुगेको छ हैन। यहाँनिर त्यही भन्नुभयो, के काम चाहिँ गर्ने रहेछ त उहाँले, किन चाहिँ हामीलाई नियुक्त गर्नुभयो भन्दाखेरि चाहिँ यहाँ के भन्नुभएको छ, तिमीले तिनीहरूको आँखा खोलिदिनु रे है। हामीले उसको पुस्तकमा कोरिन्थी, दोस्रो कोरिन्थीमा हामीले हेर्दछौँ भने आँखालाई अन्ध बनाएर राखेछ दुष्टले हैन। त्यो कारणले गर्दाखेरि त्यो आँखा खोलिनु पर्दछ, आँखालाई खोलिदेऊ र अन्धकारबाट चाहिँ के हो रे, ज्योतितर्फ फर्कन, शैतानको शक्तिबाट चाहिँ परमेश्वरपट्टि फर्कन तिनीहरूलाई के गर्नु रे, अनि पापको क्षमा पाउन। त्यो चाहिँ तिमीले गर्नुपर्ने काम हो। तिमीले चाहिँ के गर्नु पर्यो, अनि विश्वासद्वारा पवित्र भएकाहरूको स्थान रे। आज उहाँले पनि के गर्नु पर्यो त, के अरे सबैजना, उहाँको इच्छा चाहिँ सबैजनाले चाहिँ मुक्ति पाओस्, उद्धार पाओस्, अन्धकारबाट ज्योतिमा आओस्, शैतानको बन्धनबाट छुटकारा पाएर, दुष्टको बन्धनबाट छुटकारा पाएर परमेश्वरतिर फर्कोस् भनेर चाहिँ त्यो कुरा प्रभु येशूले जुन भनेर जानुभयो है चेलाहरूलाई। आज त्यो कुरो तपाईँ र मलाई पनि प्रभुले भन्दै हुनुहुन्छ। हामी अर्को ठाउँमा हेर्ने हो भने प्रकाशको पुस्तकमा हामीले हेर्ने हो भने किन चाहिँ भन्दाखेरि त्यहाँ प्रश्न के अरे उत्तर छ है। हामीलाई कतिचोटि प्रश्न आउन सक्छ, किन चाहिँ प्रभुले यो भन्नुभयो त भनेर भन्दाखेरि यहाँ प्रकाशको पुस्तकमा हामी पढ्नेछौँ। प्रकाशको पुस्तक 20लाई हामी हेर्नेछौँ, 20:11 देखि हामी हेर्नेछौँ। 11 है। यहाँनिर के भनेको छ, मृतकहरूको इन्साफ, मृतकहरूको इन्साफ भनेर भनेको छ। तब मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनेलाई देखेँ। कसलाई? प्रभु येशूलाई देख्नुभयो है। कसले? यूहन्नाले देखे। उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए र तिनीहरूका निम्ति कतै ठाउँ पनि पाइएन।
मैले ठुलो र साना सबै मृतकहरूलाई सिंहासनको सामुने उभिरहेको देखेँ रे। जोहरू मृत्यु के अरे मर्नुभयो ती सबै ठुलोदेखि सानोसम्म मर्नेहरू चाहिँ कहाँ थियो रे? सिंहासनको अगाडि है। त्यहाँनिर के गरिराखेको थियो? उभिरहेको थियो। सिंहासनको अगाडि चाहिँ मर्नेहरू सबैजना ठुलोदेखि सानोसम्म त्यहाँ चाहिँ उभिरहेको देखेँ। अनि त्यहाँबाट के भयो त? अनि पुस्तकहरू खोलिए भनेको छ। अनि पुस्तकहरू खोले, अर्को एउटा पुस्तक पनि खोलियो जो चाहिँ के हो रे? जीवनको पुस्तक हो है। हामी आज संसारमा के गरिराखेका छौँ? मरेपछि सिद्धियो होइन, मरेपछि पनि फेरि हाम्रो इन्साफ हुनेवाला छ। अनि त्यो पुस्तक खोलिएको छ। अनि त्यो पुस्तकमा चाहिँ के लेखिएको थियो अरे? यहाँनिर यहाँ भनेको छ, पुस्तकहरूमा लेखिएका मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो अरे। हामीले यो जीवनमा के के गरेका छौँ त्यो कुराको पनि फेरि एक दिन इन्साफ हुनेछ, इन्साफ हुन्छ। मरेपछि सिद्धियो नि भन्ने होइन, एक दिन चाहिँ इन्साफ हुन्छ है हाम्रो है। इन्साफ भयो, समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो है। समुद्रले, कोहीहरू समुद्रमा डुबेर मर्यो होला होइन, समुद्रले पनि त्यसमा भएका मृतकहरूलाई दिइहाल्यो। अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरूलाई दिइहाले। अनि तिनीहरू प्रत्येकको आफ्नो काम अनुसार इन्साफ भयो अरे। प्रत्येकको इन्साफ भयो त्यहाँनिर। मृत्यु र पाताल अग्निकुण्डमा फालिए। यो अग्निकुण्ड चाहिँ दोस्रो मृत्यु हो। हेर्नुहोस् है, त्यहाँ किन चाहिँ इन्साफ भइराखेको थियो, किन चाहिँ सिंहासनको अगाडि मानिसहरू उभिरहेको थियो भन्दाखेरि त्यहाँ इन्साफ हुनको लागि। त्यो इन्साफ चाहिँ के हो त? कतिले प्रभुलाई पायो हैन, प्रभुलाई चिन्यो कि चिनेन। अनि त्यहाँनिर अनि फेरि पनि दोस्रो मृत्युको कुरा छ यहाँनिर। जसको नाउँ चाहिँ जीवनको पुस्तकमा लेखिएको भेटाएन त्यो चाहिँ अग्निकुण्डमा फालियो अरे। हेर्नुहोस् है, शरीरमा छँदा त हामीलाई रोग पनि लाग्छ, भोक पनि लाग्छ, धेरै कुराहरू हुन्छ हाम्रो जीवनमा हैन। तर शरीरलाई जब यो भौतिक यो शरीरलाई हामी एक दिन छोड्ने छौँ नि, अनि त्यसपछि चाहिँ फेरि के हुन्छ त? फेरि यो शरीर त मर्यो, अब सिद्धियो होइन, आत्मालाई पनि फेरि के छ त? आत्माको मृत्युको कुरा छ यहाँनिर, दोस्रो मृत्यु भनेको छ। त्यसपछि जसले प्रभुलाई पाएन, जसको नाम चाहिँ जीवनको पुस्तकमा थिएन, त्यो व्यक्ति चाहिँ कहाँ फाल्यो रे? दोस्रो मृत्युमा फालेको छ हैन। जीवनको पुस्तकमा लेखेको भेटाएन, जसको नामहरू चाहिँ जीवनको पुस्तकमा भेटाएन, त्यो चाहिँ अग्निकुण्डमा फालियो। यसैले आज त्यो अग्निकुण्डमा नपरोस् भनेर अनि फेरि 13:47 यही भनेको छ कि तिमीहरूलाई मैले यस्तो नियुक्ति गरेको छु कि तिमीहरूले गएर सबैलाई के गर्नु पर्यो? ज्योति, अन्धकारमा भएकाहरूलाई ज्योतिमा ल्याउनु पर्यो, प्रभुलाई चिनाउनु पर्यो। हामीलाई आज कुनै पनि स्वार्थ भएर यो कुरा भनिरहेको होइन, तर मुक्ति उद्धार पाओस्, पाप क्षमा पाओस् भनेर यो कुराहरू भनिरहेको, सबैले भन्ने कुरा नै त्यही हो है। दोस्रो मृत्युमा नपरोस्। जहाँ चाहिँ कहिले यो अग्निकुण्ड भनेको छ यहाँनिर हेर्नुहोस् त, अग्निकुण्डमा फाल्यो अरे, जहाँ आगो निप्दैन कहिले पनि हैन, त्यहाँनिर फाल्यो भनेको छ। यस कारणले गर्दाखेरि आज हामीले विचार गर्नुपर्ने हैन प्रश्न छ। हुन त अब प्रभुको पुस्तकमा यहाँनिर लेखेको छ 14:13 प्रभुमा हैन, यहाँनिर अनि स्वर्गबाट आएको यस्तो आवाज मैले सुने भन्नुभएको छ, यो लेख अब उपरान्त प्रभुमा मर्नेहरू धन्यका हुन् अरे। जसले प्रभुलाई पाएर मर्यो तीहरू चाहिँ धन्यका हुन्, किनभने शरीरबाट चाहिँ बिदा भयो हैन, शरीरबाट बिदा भयो अनि धन्यका हुन्। हेर्नु त, आत्मा भन्नुहुन्छ हो तिनीहरूले आफ्नो परिश्रमबाट आराम पाउनेछन् अरे, आराम पाउनेछन्। हेर्नु त, आफ्नो परिश्रमबाट चाहिँ आराम पाउने। हामीले शरीरमा कति परिश्रम गर्नुपर्छ नि शरीरमा छँदाखेरि चाहिँ। अब यो शरीरलाई छोडेपछि परिश्रम गर्नु पर्दैन। आफ्नो कामबाट के छ अरे, आफ्नो आफ्नो परिश्रमबाट आराम पाउनेछन्, किनकि तिनीहरूका काम चाहिँ तिनीहरूको पछि लाग्नेछन्। हेर्नु त प्रभु।
अनि 21:4 के भनिन्छ भने उहाँले तिनीहरूको आँखाको आँसु पूर्ण रूपले पुछिदिनु हुनेछ। हालेलुया। जब हामी चाहिँ यो संसारलाई छोड्छौँ नि, जब हामी प्रभुमा जान्छौँ नि, त्यसपछि चाहिँ प्रभुले चाहिँ हामीलाई पर्खिरहनु भएको छ। अनि उहाँले के गरिदिनुहुन्छ त? हाम्रो आँखा त्यो है, हाम्रो आँखाको आँसु चाहिँ पूर्ण रूपले चाहिँ उहाँले पुछिदिनु हुनेछ अरे। अनि फेरि मृत्यु हुने छैन। अब फेरि पनि शरीरमा मर्नुपर्छ कि फेरि आत्मामा मर्नुपर्छ कि भन्ने कुराहरू चिन्ता छैन है, त्यो चिन्ता छैन। अनि यहाँ भनेको छ फेरि मृत्यु हुने छैन, शोक र पीडा पनि हुने छैन, किनकि पहिलेको कुराहरू बितिसके। अब पहिलेको दुःख कष्टहरू है हाम्रो जीवनमा दोहोरिनु पर्दैन। त्यस कारणले गर्दाखेरि प्रभुमा मर्नेहरू धन्यका हुन्। हालेलुया। आजको शीर्षक पनि त्यही छ, प्रभुमा मर्नेहरू धन्यका हुन्। तर धन्यको को चाहिँ हो त भन्दाखेरि जसले प्रभुलाई पाएर मर्यो। त्यसै कारणले प्रभुमा मर्नेहरू चाहिँ धन्यका हुन्। किनभने इन्साफ त हुँदो रहेछ हैन, इन्साफ हुँदो रहेछ। त्यो इन्साफमा चाहिँ अनि दोस्रो मृत्यु आगोको कुण्डमा नपरोस् कोही पनि भनेर चाहिँ हामीले यो प्रचार प्रसार गरिरहेको हुन्छौँ है। प्रभुलाई धन्यवाद होस्। अनि हामीले अर्को ठाउँमा हेर्ने हो भनेदेखि यहाँनिर हैन, अनि के अरे प्रभुको वचन के भएछ त यहाँनिर प्रभुले भन्नुभएको छ नि, मृतकहरू हैन यहाँनिर सिंहासनको सामुन्ने चाहिँ उभिरहेका देखे। कसले देख्दै हुनुहुन्थ्यो? यहाँनिर यूहन्नाले देखिरहनु भएको थियो। स्वर्गमा सिंहासन छ। हालेलुया। त्यो सिंहासनमा चाहिँ आज को हुनुहुन्छ त? येशू प्रभु परमेश्वर पिता हुनुहुन्छ त्यहाँनिर। अनि त्यहाँनिर चाहिँ अनि सबै मरेकाहरू सबै सानोदेखि ठुलोसम्म सबै त्यहाँ जानुपर्ने हुन्छ। अनि जीवनको पुस्तकमा हेरिन्छ अनि नाम छ कि छैन। अनि त्यसपछि के हुन्छ त? जोहरूको जीवनको पुस्तकमा नाम छ उहाँ चाहिँ स्वर्गमा गइन्छ है। जोहरूको जीवनको पुस्तकमा नाम छैन त्यो चाहिँ नरक आगोको कुण्डमा फालियो रे। फालिने भन्ने कुरा कस्तो होला हैन, त्यहाँनिर फालिन्छ। यस कारणले गर्दाखेरि हामीले प्रभुलाई चाहिँ चिन्नुपर्छ भन्ने कुराहरू चाहिँ यहाँ घरिघरि हामीहरू सुनाइरहन्छौँ, प्रचार गरिरहन्छौँ। जसरी जसले सुन्छ बुझ्छ उहाँको लागि एकदमै शुभ अवसर मौका हैन। एउटा सुनको घर बनाएर दिनु भन्दा पनि अनि एउटा आत्मालाई बचाइदिनु चाहिँ, प्रभुमा ल्याउनु चाहिँ, प्रभुलाई चिनाउनु चाहिँ त्यो चाहिँ एकदम ठुलो कुरा हो। किनभने ऊ सधैँ अग्निकुण्डमा तर्पिनु परेन अब हैन। ऊ चाहिँ सधैँ प्रभु माथि त सुनको सडक छ अरे, सुनको सडक एकदमै, त्यहाँ भोकाउनु परेन, तिर्खाउनु परेन, घामले पोल्ला छैन, रोगहरू रुढीहरू आउला, यस्ता अहिले आएको जस्तो महामारीले सताउला, त्यहाँ हुँदैन। यहीँ मात्रै हो, यो संसारमा मात्रै हो। त्यस कारण त्यहाँ चाहिँ एकदमै आनन्द है। आज बिहान मात्रै मलाई दुःख लाग्यो एकदमै, हाम्रो आदरणीय गुरुबा है, म धेरै प्रेरणा पाएँ उहाँबाट हैन। आज मैले मात्रै होइन, मेचीदेखि महाकाली सबै ठाउँको मानिसहरूले उहाँद्वारा राष्ट्रिय अन्तर्राष्ट्रियमा पनि उहाँद्वारा प्रेरणा पाउनु भएको छ होला। किन भन्दाखेरि उहाँ चाहिँ एकदमै प्रेरणाको स्रोतै हुनुहुन्छ। हामी पहिला पहिला एउटा नेसनल पास्टर फेलोसिप थियो, अनि त्यतिखेर लेडिज पास्टरमा म मात्रै थिएँ। अनि हामी बिहानै 7 बजे जान्थेँ गुरुबासँग आशिष लिनलाई, अनि उहाँबाट वचन सुन्नलाई। अनि बिहान 7 बजीदेखि 9 बजीसम्म हामी त्यहाँनिर सङ्गति गर्थ्यौँ। बुवाले जहिले पनि गुरुबाले चाहिँ हौसलाको वचन है एकदमै प्रेरणा दिनुहुन्थ्यो, हामीलाई सिकाउनुहुन्थ्यो, सधैँ प्रभुको नजिक जाने कुराहरू सिकाउनुहुन्थ्यो। अनि त्यसपछि मिठो मिठो खाजा बनाएर अनि खुवाएर पठाउनुहुन्थ्यो गुरुबाले है। प्रभुलाई धन्यवाद होस्। अनि म धेरै अनि त्यो भएको कारणले गर्दाखेरि मैले एक दिन भने, गुरुबा हाम्रो मण्डलीमा पनि आएर बोलिदिनुहोस् न भनेर भने। अनि अहिले त म त्यति हिँड्नु सक्दिनँ नि नानी भनेर भन्नुभयो। अनि तर पनि उहाँले आउने मन गर्नुभयो। अनि उहाँलाई त्यहाँबाट ल्याइदिनु भयो, पुऱ्याइदिनु भयो यहाँ। अनि पवित्र आत्माको विषयमा उहाँले वचन बाँड्नुभयो है। मैले चाहिँ त्यो आशिष चाहिँ म मात्रै होइन, मेरो मण्डली परिवारले पनि पाओस् भन्ने चाहिँ मेरो इच्छा हो। अनि आउनुभयो, अनि त्यसपछि चाहिँ पवित्र आत्माको विषयमा चाहिँ हामीलाई सिकाउनु भयो, वचन बाँड्नु भयो, एकदमै खुसी लाग्यो।
त्यति मात्रै होइन, उहाँको सेवामा हामी सधैँ शुक्रबार शुक्रबार जाने गर्थ्यौँ पहिला। अनि पवित्र आत्माको सेवकाई, आत्मिक सेवा हुन्थ्यो त्यहाँ। अनि सधैँ जान्थेँ म, जान्थेँ। अनि मेरो ठुलो छोराले पनि जहिले पनि जाउँ मम्मी त्यो सेवामा जाउँ भनेर भन्थ्यो। अनि त्यहाँबाट हामी जान्थ्यौँ। अनि त्यतिखेर टेम्पू चढेर एकदमै यस्तो खच्चा खच्ची गरेर जाँदाखेरि मेरो त्यो सिक्री 1.5 तोलाको, के अरे 2 तोला चान्चुनको सिक्री थियो, त्यो सिक्री पनि कहाँ खस्यो पनि थाहा भएन। अनि घरमा आएर कपडा फेर्ने बेलामा चाहिँ मैले थाहा गरेँ, मेरो घाँटीमा चाहिँ सिक्री रहेनछ, खसालेछु, कहाँ खस्यो भनेर। फेरि भोलिपल्ट बिहानै हामी त्यो के भन्छ अरे आरएनएसीको अगाडि टेम्पो चढ्ने ठाउँमा नि खोज्नु गयौँ। अनि मण्डलीमा पनि गयौँ बिहानै, त्यहाँ पो खस्यो कि भनेर, तर पाइएन। प्रभुलाई धन्यवाद, त्यो 2.5 तोलाको अब सिक्री हरायो, तर एकदमै बहुमूल्य शिक्षा चाहिँ हामीले पाएको त्यहाँबाट है, गुरुबाबाट। सधैँ भोकाएर तिर्खाएर अनि शुक्रबार कहिले हुन्छ भन्दै म जान्थेँ। अनि प्रभुले धेरै है धेरै चलाउनु भएको। आज हुन त लाग्छ हाम्रो गुरुबा होइन एउटा ज्ञानेश्वर मण्डलीको एउटा खम्बा नै ढल्नु भयो भन्ने कुरा त कति हामीलाई लाग्नु सक्छ, धेरैजना निराशा नै हुनुभएको छ। तर उहाँले धेरै खम्बाहरू खडा गरेर जानुभएको छ, धेरै खम्बाहरू खडा गरेर जानुभएको छ है। यस कारणले गर्दाखेरि तपाईँ हामीलाई पनि यहाँनिर प्रश्न छ, अब हामीले चाहिँ के होइन, हामीले चाहिँ कस्तो गर्दैछौँ त? अघि नै हामीले 13 होइन प्रेरित 13:47 हेरिसक्यौँ। परमेश्वरले नियुक्ति गर्नु भइसक्यो ज्योति छर्नको लागि, अन्धकारमा उनीहरूलाई ज्योतिमा ल्याउनको लागि, शैतानको बन्धनमा परेकाहरूलाई प्रभु परमेश्वर कहाँ ल्याउनको लागि, पापले बाँधेकाहरूलाई पापबाट छुटकारा पाउनु, क्षमा पाउनको लागि होइन, अरूलाई डोर्याउनको लागि तिमीहरूले गर्नुपर्छ यो काम भन्नुभएको छ। अब हामीले गुरुबाले जस्तै हामीले गर्नुपर्छ। यो चाहिँ उहाँले एउटा उदाहरण छोडेर जानुभएको छ, एकदमै नमुना, एकदमै उदाहरण, बहुमूल्य उदाहरण छोडेर जानुभएको छ गुरुबाले। प्रभुलाई धन्यवाद होस्। म धेरै आशा, एकदमै प्रेरणा पाएको है। प्रभुको भजनमा छ नि कति रे 605 होइन, के भनेछ? धनी र गरिब नमर्ने को छ र? जो पनि मरिन्छ, शरीरलाई त एक दिन छोड्नुपर्छ। तर हामी आज जस्तो सुकै अवस्था भए तापनि हाम्रो आशा चाहिँ के हो? मृत्युसम्मै विश्वासी हुनु भनेर। कोही कोही मान्छे प्रभुको नाम लिँदा लिँदै गयो, साँच्चै स्वर्ग पुग्यो, साँच्चीकै राम्रो, एकदमै प्रभुमा आशा राख्दा राख्दै प्रभुको नाम लिँदा लिँदै भन्ने कुराहरू धेरै गर्व गर्छौँ हामी। आज हेर्नुहोस् त हाम्रो गुरुबा नाम लिँदा लिँदै होइन, सेवा गर्दा गर्दै, सेवा गर्दा गर्दै। आज बिहान एकजना बहिनीले भन्दै हुनुहुन्थ्यो, 3 हप्ता अगाडि कि कहिले वचन बाँड्दै हुनुहुन्थ्यो, अलिक घाँटी सुकेको जस्तो के के भनेर भन्दै हुनुहुन्थ्यो। उमेर पनि उहाँ त 96 वर्षसम्म पनि यो संसारमा है उहाँले एकदमै प्रेरणा दिँदै हुनुहुन्थ्यो, सबैजनालाई प्रेरणा दिइरहनु भएको थियो, हौसला दिइरहनु भएको थियो। परमेश्वरको वचन, पवित्र आत्माको विषयमा धेरै सिकाउनुहुन्थ्यो उहाँले। अझ अब चाहिँ हामीले साँच्ची नै उहाँले छोडी जानुभएको यो सेवकाईहरूलाई अब जसरी येशू प्रभुले छोडी जानुभएको जिम्मा दिनुभयो आफ्नो चेलाहरूलाई, चेलाहरूले त्यो पुरा गर्नुभयो होइन। अनि आज गुरुबाले पनि जुन चाहिँ सेवकाई, अब अरू कुरा चाहिँ अरू कुनै कुराहरू हुन्छ नि है, अब मान्छे पनि बित्यो काम पनि सिद्धियो भनेर भनिन्छ नि, तर यो सेवकाईको कुरा कहिले पनि सिद्धिँदैन होइन, सिद्धिँदैन। किनभने एकजना मान्छे यो संसारबाट गयो भने अब धेरै मान्छेहरू यहाँ तयारी भइसकेको हुन्छ, धेरै मान्छे तयारी भइसकेको हुन्छ। अनि अब एकजनाले कति तयार गरेको हुन्छ भनेपछि त्यो कतिजनाले अझ कतिजना तयार गर्ने हो त होइन। अब चाहिँ हामीले के गर्नुपर्छ, परमेश्वरले अन्तिम घडीमा दिनुभएको सुसमाचारको सेवकाई है, हामी कुसमाचारको सेवकाई धेरै सुन्छौँ। अहिले त झन् महामारीको कुरा एउटा कुसमाचार जस्तै भएको छ है। धेरै मान्छेलाई अब के छ, डर हालिदिरहेछ, डर हालिदिरहेछ। अस्ति पनि एकजनाले भन्दै हुनुहुन्थ्यो, अनि त्यो कुराहरू सुनेर देखेर कतिजनाहरू निराशा हुन्छ हैन। तर हामीले राम्रो कुराहरू पनि हेर्नुपर्ने हुन्छ। तर सबैभन्दा राम्रो असल कुरा चाहिँ प्रभुलाई चिन्नु हो। संसारमा शरीरमा जति दुःख पाए पनि, कष्ट पाए तापनि, तर मरेपछि चाहिँ स्वर्ग जानु, परमेश्वरसँग रहनु, त्यो कुरा चाहिँ एकदम असल कुरा हो, आशिषमय कुरा हो।
यस कारणले गर्दाखेरि यदि जतिजनाले प्रभुलाई पाउनु भएको छैन भने प्रभुलाई विश्वास गर्नुहोस् है। धेरै 33 कोटी 33 करोड देवता मध्येको हाम्रो प्रभु होइन, 33 करोड एकतिर, हाम्रो प्रभु अर्कैतिर। किनभने हाम्रो प्रभु त आफ्नो जीवन दिएर, प्राण दिएर तपाईँ र मलाई बचाउन आउनुभएको, पाप क्षमा दिन आउनुभएको। त्यसै कारणले गर्दाखेरि उहाँले भन्नुहुन्छ नि, उहाँको राज्यमा ल्याउनको लागि, मुक्ति उद्धार पाउनको लागि, स्वर्गमा जानको लागि प्रभुलाई विश्वास गर्नु पर्यो। हालेलुया। दुःख चाहिँ अनि प्रभुमा मर्नेहरू त धन्यका हुन्, जसले प्रभुलाई नपाएर मर्यो त्यो चाहिँ दुःख लाग्दो कुरा हो। यसैले हैन 13मा त्यही भनेको छ नि त, 14:13मा, प्रकाश 14:13मा प्रभुमा मर्नेहरू चाहिँ के हो रे? धन्यका हुन्। हेर्नुहोस् त, धन्यका हुन्। अनि प्रभुलाई मर्यो, के अरे मान्छे मर्यो भनेर दुःखको कुराहरू एकतिर हुन्छ भनेदेखि, तर खुसीको कुरा पनि अर्कोतिर हुन्छ। किन भन्दाखेरि अब दुःख कष्ट सिद्धियो हैन, अब चाहिँ प्रभुमा आनन्दित भएको छ, प्रभुमा विश्राम लिनुभएको छ, प्रभुमा एकदमै प्रभुसँग सुरक्षा हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले प्रभुलाई धन्यवाद पनि दिनुपर्छ। धेरै धन्यवाद चढाउनुपर्छ प्रभुलाई। प्रभुलाई धन्यवाद होस्। अनि साँच्चै नै हामी सबैले, हामीलाई पनि त्यो जिम्मेवारी छ, यो प्रचार गर्ने कुराहरू, हाम्रो परिवारहरू, हाम्रो आफन्तहरू कतिजनाले प्रभुलाई पाउनु भएको छैन, त्यही दुःख लाग्छ मलाई चाहिँ, एकदम दुःख लाग्छ है। किन भन्दाखेरि हामी मात्रै स्वर्ग गएर, एउटा धनी र गरिबको कथा छ नि यहाँनिर होइन, एउटा गरिब थियो जो चाहिँ जसको अगाडि कोही आउँदैन थियो, कुकुर मात्रै आउँथ्यो, किनभने उसको शरीरैभरि घाउै घाउ थियो नि त। अनि धनी मानिसको जुठो सुठो खाएर ऊ चाहिँ बाँचोस् भनेर त्यसको ढोकामा ल्याएर राखिदिन्थ्यो मान्छेले, अनि त्यही जुठो खाएर चाहिँ उहाँ चाहिँ आफ्नो पेट भर्थ्यो। तर एक दिन त्यो धनी मान्छे पनि बित्यो, मर्यो, र त्यो गरिब मान्छे पनि मर्यो। हेर्नुहोस् त, त्यो गरिब मान्छे चाहिँ परमेश्वर स्वर्गमा गयो, अनि धनी मानिस चाहिँ कहाँ थियो अरे? नर्कमा पुग्यो मरेपछि। शरीरमा त आइस आराम गर्यो, अहिले हामीलाई कति पनि पुग्दैन क्या है, एउटा घर भयो भने दुईवटा घर, दुईवटा भयो भने तिनवटा होइन, अनि साइकल भयो भने मोटरसाइकल, मोटरसाइकल भयो भने गाडी। ओहो इच्छा क्या हाम्रो, यो इच्छा कहिले पनि अगाउँदैन होइन, अझै थुपार्नु मन लाग्छ, अझै थुपार्नु मन लाग्छ। अन्तिममा चाहिँ के हो त? अन्तिममा चाहिँ हामीलाई चाहिने कति रहेछ र के रहेछ? अन्तिम गन्तव्य भनेको चाहिँ हाम्रो चिहान हो। खाल्टो खन्यो भने कति 6 फुटको खाल्टो होला सायद होइन, दाउरालाई दियो भने कति दाउरा होला, त्यो हामीले अनुमान गरौँ, सबैले देखिरहेको कुरा पनि हो। त्यस कारणले लोभ, लालच, घमण्ड, स्वार्थ, रिस गरेर काम छैन। गुरुबाले त राम्रो उदाहरण छोडेर जानुभयो, अब हामी कस्तो उदाहरण छोड्दैछौँ त्यो पनि प्रश्न छ। प्रभुलाई धन्यवाद होस् है। यसै कारणले गर्दाखेरि हाम्रो अन्तिम गन्तव्यलाई हामीले सधैँ याद गरौँ, सधैँ याद गरौँ हैन। जानु त जे गरी पनि जानु छ नि मान्छे। कोही कोहीले भन्छ नि कालले मर्छ जिब्रोलाई दोष भनेर भन्छ नि हैन, त्यो अब त्यो भन्ने कुरा संसारको भाषा हो त्यो। तर मान्छे जन्मिनु नै मर्नु हो। यो शरीर एक दिन कति राम्रो सुन्दर बालक जन्मिन्छ, हुर्कँदै बढ्दै जाँदाखेरि अब होइन हामीलाई नै हेऱ्यो भने हामी कति परिवर्तन भइसक्यौँ, अझ हुँदै जाने हो। दाँतहरू झरेर, आँखाहरू नदेखेर, कपालहरू फुरेर, मुखहरू सबै चुम्रे परेर होइन कस्तो अवस्था भएर जान्छ। त्यस कारणले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। र अनि यहाँहरू जतिजना आदरणीय मेरो मित्रहरू म देखिरहेछु यहाँनिर प्रभुको वचन सुन्नलाई आउनुभएको छ। हामी सबैको गन्तव्य त्यस्तै हो, त्यही अन्तिम चाहिँ त्यही हो। त्यो कारणले गर्दाखेरि अझ हामी प्रभुले अन्तिम घडीमा भन्नुभएको जुन चाहिँ छ, जाऊ सबैलाई सुसमाचार सुनाऊ भन्नुभएको छ, त्यो कुराहरूलाई हामी पुरा गर्दै जाउँ, जसरी हाम्रो गुरुबाले पनि गर्नुभएको होइन। उहाँ दार्जिलिङ कालिम्पोङदेखि यहाँ आउनु भएर नेपाल देशमा धेरै आशिषित बनाउनु भयो है। त्यस कारणले अब हामीले पनि त्यो कामहरू गर्नुपर्छ, धेरै हामीले राम्रो उदाहरण छोड्नुपर्छ है। भोलि नराम्रो ए त्यो त न काँडा र सिउँडी जस्तै थियो नि भन्ने हिसाब चाहिँ, सिस्नो जस्तै थियो नि भन्ने हिसाब चाहिँ नहोस्। साँच्चै आँखामै राखे पनि नबिजाउने नि भन्छ नि कसै कसैले होइन, आँखामा राखे पनि नबिजाउने भने चाहिँ कस्तोलाई भनेको त? जो नम्र थियो, जोसँग मिलेर मिलनसार छ त्यस्ता व्यक्तिहरूलाई होइन, जसले सधैँ अरूको भलाइ चिताउँदछ, त्योहरू चाहिँ आँखामा राखे पनि नबिजाउने। हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। अनि आज साँच्चै नै प्रभुको वचन यहाँहरू सबैले सुन्नु भएको छ। म पनि आशिषित भएँ, यहाँहरू पक्कै पनि आशिषित हुनुभएको छ, भयो होला भने, किनभने परमेश्वरको मेरो आफ्नो ज्ञान बुद्धिको कुराबाट होइन, परमेश्वरको वचनबाट हामी सबैजना आशिषित हुन्छौँ। सबैले प्रभु पाउन सक्नुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। सबैले उद्धार मुक्ति पाप क्षमा पाउन सकेको होस्, होइन, अनि मरेपछि पनि आत्मा चाहिँ स्वर्गमा जानु पाएको होस् भनेर हामी निरन्तर प्रार्थना गर्नेछौँ। हुन्छ, यहाँहरू जतिजनाले सुनिदिनु भयो यहाँहरू सबैलाई फेरि पनि जय मसीह, जय मसीह।
जय मसीह।